थोपा झरीको एउटा प्रेम कथा छ, हरेक पातको स्पर्शमा एउटा मिठो भावना छ, र हावाको स्पर्शमा मनको खुसी भेटिन्छ। सायद त्यसैले मलाई यस्तै ठाउँ मन पर्छ, जहाँ आँखाले दृश्य होइन, मनले अनुभूति हेर्छ। मलाई भीडभन्दा प्रकृतिको साथ मन पर्छ, शोरभन्दा हावाको संगीत मन पर्छ। यस्तै ठाउँमा पुग्दा लाग्छ, मनले खोजेको शान्ति यहीँ कतै छ। बादलले आकाश छोपेको पल मन पर्छ, फेरि त्यही बादल हटेर निलो आकाश मुस्कुराएको क्षण पनि मन पर्छ। मलाई झरीका थोपासँगै मन पर्छ, हावासँगै टाढासम्म हराउन मन पर्छ। हरिया डाँडाको काखमा बसेर चिसो हावासँग मनका कुरा गर्न मन पर्छ। झरीपछिको माटोमा सुगन्धमा पुराना सम्झनाहरू फेरि महसुस गर्न मन पर्छ। कहिले बादलको घुम्टोभित्र लुक्न मन लाग्छ, कहिले निलो आकाशसँगै सपना सजाउन मन लाग्छ। प्रकृतिका निलो आकाशसँगै सपना सजाउन मन लाग्छ। प्रकृतिका यी सुन्दर रंगहरू हेर्दाहेर्दै समयलाई केही बेर रोक्न मन लाग्छ।
She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear.
सायद त्यसैले मलाई यस्तै ठाउँ मन पर्छ, जहाँ आँखाले दृश्य होइनन्, मनले अनुभूति हेर्छ। जहाँ बादल मेरो साथी बन्छ, झरी मेरो गीत बन्छ, हरियाली मेरो सपना बन्छ र प्रकृति मेरो मनको सबैभन्दा सुन्दर प्रेम बन्छ।
What I hold inside if I don't ask your name today.